यहाँलाई स्वागत छ। म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषय अन्तर्गत रचना भन्ने पाठमा रहेर समबाहु चतुर्भुज र समलम्ब चतुर्भुज कसरी रचना गर्ने भन्ने कुरा तपाईलाई सिकाउन गइरहेको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। ल अब आजको पाठ सुरु गरौँ। आजको पाठको शीर्षक समबाहु चतुर्भुजको रचना, कन्स्ट्रक्सन अफ रोम्बस। सर्वप्रथम हामीले समबाहु चतुर्भुज भनेको कस्तो किसिमको चतुर्भुज हो भन्ने कुरा जान्नुपर्छ। समबाहु यो शब्दबाट नै हामीले जान्न सक्छौँ। समबाहु भनेको सबै भुजाहरू बराबर भएको एउटा चतुर्भुज हो। मानौ हामीसँग एउटा चतुर्भुज PQRS छ। यदि यसका सबै भुजाहरू बराबर छन्, PQ equal to QR equal to RS equal to SP छ भने यस्तो किसिमको चतुर्भुजलाई हामी समबाहु चतुर्भुज भन्छौँ। र समबाहु चतुर्भुजमा विकर्णहरू एक आपसमा समद्विभाजित हुन्छन्। यसरी विकर्ण PR र SQ यिनीहरूको मध्यबिन्दु मिड पोइन्ट चाहिँ एउटै हुन्छ अरे। हामी SO equal to OQ लेख्न सक्यौँ। त्यसै गरी PO equal to OR हुन सक्यो। यी प्रोपर्टीहरू होल्ड गरेको चतुर्भुजलाई हामीले समबाहु चतुर्भुज भन्ने हो। First property all sides equal. सेकेन्डमा के लेख्न सक्ने भयो त भन्दाखेरि विकर्णहरू एक आपसमा समद्विभाजन हुन्छन्। यसलाई हामीले डायगोनल बाइसेक्ट इच अदर भनेर पनि भन्न सक्यौँ इङ्ग्लिसमा। त्यसै गरी तेस्रो प्रोपर्टी, थर्ड प्रोपर्टी के हुन्छ भने यसका विकर्णहरू एक आपसमा लम्ब रूपले काटिन्छन्। विकर्णहरू एक आपसमा लम्ब भएर काटिन्छन्। यसलाई हामीले लेख्न सक्यौँ SO perpendicular to PR, त्यसै गरी PO perpendicular to SQ भनेर पनि लेख्न सक्यौँ। यी तीनवटा प्रोपर्टीहरू होल्ड गरेको चतुर्भुजलाई हामी समबाहु चतुर्भुज भन्छौँ। अब समबाहु चतुर्भुजको रचना कसरी गर्ने त? कस्तो कस्तो अवस्थामा हामीले समबाहु चतुर्भुजको रचना गर्न सक्छौँ? पहिलो अवस्था हेरौँ। एउटा भुजा मात्र दिएको अवस्थामा समबाहु चतुर्भुजको रचना कसरी गर्ने त? मानौ हामीलाई एउटा भुजाको लम्बाइ 6 सेन्टिमिटर दिएको छ, यसको नाम PQ भनौँ। PQ 6 centimetre दिएको बेलामा समबाहु चतुर्भुजको रचना गर्न सकिन्छ कि सकिँदैन? छलफल गरौँ त। एउटा रफ स्केच ट्राई गरौँ। PQ 6 centimetre भयो। अब हामीलाई यहाँबाट आर पोइन्ट अथवा एस पोइन्ट जानु छ। आर पोइन्ट खोज्नको लागि यहाँबाट हामीले 6 सेन्टिमिटर त काट्न सक्यौँ, तर कति डिग्रीको एङ्गलमा काट्ने, कतातिर काट्ने भन्ने कुरा हामीलाई थाहा छैन, न हामीलाई PR नै दिएको छ है। त्यसै गरी एस खोज्नको लागि पनि हामीलाई QS पनि दिएको छैन, PS त हामीले 6 काट्न सक्यौँ, तर कति डिग्रीको एङ्गलमा काट्ने भन्ने कुरो थाहा छैन। त्यसो भएको हुनाले एउटा मात्र भुजा दिएको अवस्थामा हामीले कम्पास र स्केलको माध्यमले समबाहु चतुर्भुज रचना गर्न सकिँदैन। त्यसो भएको हुनाले अब हामीलाई कि त यहाँबाट एउटा डायगोनल दिनु जरुरी छ कि त एङ्गल दिनु पर्यो है। यस्तो अवस्थामा हामीले बल्ल समबाहु चतुर्भुजको रचना गर्न सक्छौँ। त्यसैले अब हामी दोस्रो अवस्थामा लागौँ। दोस्रो अवस्था, एउटा भुजा र एउटा विकर्णको नाप दिएको अवस्थामा समबाहु चतुर्भुज कसरी रचना गर्ने त? हामीले कुनै एउटा डाटा लियौँ। MN भन्ने साइड अथवा भुजा 5.2 सेन्टिमिटर, त्यसै गरेर MO विकर्ण डायगोनल 7.2 सेन्टिमिटर दिएको अवस्थामा समबाहु चतुर्भुज MNOP कसरी ड्र गर्ने त? यसको लागि सबैभन्दा पहिला हामीले रफ स्केच ड्र गरौँ। यहाँनिर खेसरा जुन हाम्रो आफ्नै रिफरेन्सको लागि हो, यो हेरेर हामीले फेयर स्केच बनाउन सक्छौँ। MN भन्ने यहाँ भुजा खिचौँ एउटा MN जुन 5.2 सेन्टिमिटर छ। त्यस पछाडि यहाँनिर O भन्ने पोइन्ट पत्ता लगाउनु पर्नेछ। NO हाम्रो 5.2 नै हुने भयो र MO हामीलाई दिएको छ 7.2। त्यसो भएको हुनाले यसरी यहाँबाट 5.2 को आर्क, यहाँबाट 7.2 ल्याउँ अनि हामीले O भन्ने पोइन्ट पत्ता लगाउने हो। त्यस पछाडि यताबाट पनि 5.2, यताबाट पनि 5.2 है, यसरी पत्ता लगाएको पोइन्ट हाम्रो P हुने भयो। अब रफ स्केच ड्र गरिसके पछाडि अब हामी फेयर स्केचतिर लागौँ। रेडी भयौँ सबैजना? कम्पास स्केल लिएर सर्वप्रथम स्केलको सहायताले हामीले MN equal to 5.2 फेयरमा यसरी ड्र गरौँ। 5.2 1 2 3 4 5.2 नाम लेखौँ MN अनि यसको मेजरमेन्ट 5.2 सेन्टिमिटर। अब हामीलाई O point पत्ता लगाउनु पर्नेछ रफ स्केचमा जस्तै, त्यसैले एनबाट 5.2, एमबाट 7.2। अब कम्पास लियौँ, स्केलको सहायताले 5.2 को आर्क यसरी नापौँ, जिरोमा राखौँ, 5.2 5.1 2। एनबाट यसरी 5.2 को आर्क काटौँ। फेरि एमबाट 7.2 स्केल ल्याउँ, यहाँबाट 7.2 नापियो। 7.2 को आर्कले एमबाट यसरी काट्नु पर्यो। यो काटिएन है, नकाटिएपछि फेरि यो आर्कलाई अलिकति बढाउनु पर्यो, यहाँनिर सेम आर्क यसरी यहाँनिर काट्नु पर्यो। यसरी काटिएको पोइन्ट हाम्रो ओ हुने भयो। अब MO अनि NO लाई जोडौँ यसरी। यस पछाडि हामीलाई P भन्ने पोइन्ट पत्ता लगाउनु पर्नेछ। अब हामीलाई थाहा छ NO पनि 5.2 सेन्टिमिटर हो है। अब OP पनि 5.2 सेन्टिमिटर, MP पनि 5.2 सेन्टिमिटर। त्यसैले 5.2 को आर्क लियौँ यसरी, यो बराबरको यो 5.2 छ यसरी। अब यहाँबाट 5.2 यता काटौँ अनि सेम आर्कले यसबाट पनि 5.2 यहाँनिर काटौँ। यसरी आएको पोइन्ट हाम्रो चाहिँ P भन्ने पोइन्ट हुने भयो। अब यो P लाई M र O सँग जोडौँ स्केलको सहायताले यसरी। यसरी प्राप्त भएको चतुर्भुज हामीलाई चाहिएको समलम्ब चतुर्भुज हुन्छ। यसलाई हामीले छाया पारौँ, जहाँ चाहिएको समबाहु चतुर्भुज MNOP हो। यसरी नै हामीले समबाहु चतुर्भुज रचना गर्न सक्छौँ। यस पछाडि म तपाईलाई समलम्ब चतुर्भुज के हो र यसलाई कसरी ड्र गर्ने भन्ने विषयमा सिकाउँदैछु। अब लागौँ समलम्ब चतुर्भुजको रचना। सर्वप्रथम समलम्ब चतुर्भुज भनेको के हो, यो कुरा बुझ्नु जरुरी छ। समलम्ब चतुर्भुज भनेको यस्तो किसिमको चतुर्भुज हो जसका कुनै एक जोडी भुजाहरू अथवा एक जोडी अनासन्न भुजाहरू एक आपसमा समानान्तर हुन्छन्। यस्तो किसिमको चतुर्भुजलाई हामी समलम्ब चतुर्भुज भन्छौँ। PQ र SR चाहिँ प्यारलल छन्, बाँकी दुईवटा भुजा प्यारलल हुनु जरुरी छैन है। यसको डेफिनेसन बुझियो त? समलम्ब चतुर्भुज भनेको कुनै दुईवटा अनासन्न भुजाहरू एक आपसमा समानान्तर भएको चतुर्भुजलाई हामी समलम्ब चतुर्भुज भन्छौँ है। अब लागौँ समलम्ब चतुर्भुजको रचना कसरी गर्ने त। अब समलम्ब चतुर्भुजको रचना गर्ने पहिलो अवस्था, तीनवटा भुजा र एउटा कोणको नाप दिएको अवस्थामा समलम्ब चतुर्भुज कसरी रचना गर्ने त। मानौ हामीलाई दिएको छ एउटा भुजा एबी 8 सेन्टिमिटर, अर्को भुजा बिसी 6 सेन्टिमिटर, त्यसै गरी भुजा सिडी 4 सेन्टिमिटर अनि angle ABC equal to 60 degree. साथै हामीलाई दिएको छ AB is parallel to CD। यो प्यारलल त कुनै दुईवटा भुजा प्यारलल दिनै पर्यो। त्यसो भएको हुनाले हामीलाई यहाँनिर तीनवटा भुजा सँगै एउटा कोण र यो कन्डिसन पनि दिएको छ। अब यस्तो अवस्थामा समलम्ब चतुर्भुज कसरी रचना गर्ने त? एउटा रफ स्केच गरौँ पहिला। एबी भन्ने भुजा खिचौँ 8 centimetre, AB 8 centimetre, angle ABC 60 degree छ, बीमा 60 डिग्रीको एङ्गल बनाऊ, यतातिर आउने होला है। अब बिसी हामीलाई दिएको छ 6 सेन्टिमिटर, यसलाई 6 सेन्टिमिटर आर्क काटौँ, यो पोइन्ट सी भयो। अब सिडीलाई 4 सेन्टिमिटर भनेको छ यहाँबाट। अब यो एङ्गल र यो एङ्गल प्यारलल हुने गरी यसरी खिच्नु पर्यो। यो चाहिँ 4 सेन्टिमिटर भयो। अब यो 4 सेन्टिमिटर जहाँ पुग्छ त्यो पोइन्ट र यो पोइन्ट ए पोइन्ट जोड्नु पर्यो। त्यस पछाडि हामीले एबिसिडी भनेको चाहिएको समलम्ब चतुर्भुज पत्ता लगाउने भयो। अब यसको फेयर स्केच गरौँ। सबैजना रेडी हुने, स्केल लिने, कम्पास लिने, स्केलको सहायताले एबी 8 सेन्टिमिटर ड्र गरौँ। 8 सेन्टिमिटर भयो। यसलाई नाम लेखौँ एबी 8 सेन्टिमिटर। अब बीमा हामीलाई 60 डिग्रीको एङ्गल बनाउनु छ। अब कम्पास ल्याउँ, कम्पासको सहायताले बी भन्ने पोइन्टमा 60 डिग्रीको एङ्गल बनाऊ। यसरी यो एङ्गल हाम्रो 60 हुने हो। स्केलको सहायताले यसलाई जोडौँ र यो भुजालाई एक्स नाम दिउँ। अब हामीलाई यहाँनिर बी एक्समा सी पोइन्ट पत्ता लगाउनु पर्नेछ। अब 6 सेन्टिमिटर छ बिसी भनेको, अब 6 सेन्टिमिटरको आर्क लिउँ, यसरी 6 सेन्टिमिटर यसरी खिचौँ। अब यसलाई हामी नाम दिउँ सी। अब हामीलाई दिएको छ यहाँनिर AB is parallel to CD। AB र यो सिडी भन्ने भुजा एक आपसमा प्यारलल छन्। यो एङ्गल हामीलाई 60 डिग्री भएको छ। अब प्यारलल हुनको लागि यहाँनिर हामीले यताबाट 120 डिग्रीको एङ्गल बनाउनु पर्यो। यसो गर्दा को इन्टेरियर एङ्गल भनेको क्रमागत भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। यसरी आर्क लियौँ। अब यो चाहिँ हाम्रो 60 डिग्री भयो, यो चाहिँ 120 डिग्री। अब यो 120लाई सीमा यसरी हामी जोड्नु पर्यो। यसो गर्दा यो दुईवटा भुजाहरू एक आपसमा प्यारलल हुने भयो। यो 120 हेर्नु त, यी दुईवटा भित्री क्रमागत कोणहरू जसको योगफल 120 डिग्री छ। त्यसो भएको हुनाले यो दुईटा भुजाहरू एक आपसमा प्यारलल हुने भयो। यसलाई हामी वाई नाम दियौँ। अब सिडी हामीलाई दिएको छ 4 सेन्टिमिटर। अब सी भन्ने पोइन्टबाट यता 4 सेन्टिमिटरको आर्क काटौँ। यसरी 4 सेन्टिमिटरको आर्क लियौँ र यो 4 सेन्टिमिटरको आर्कले सीबाट यता काटौँ। यो काटेको पोइन्ट हाम्रो डी भन्ने पोइन्ट हुने भयो। अब यो डी पोइन्ट र ए पोइन्ट स्केलको सहायताले हामी जोडौँ। यस्तो आयो। यसरी प्राप्त भएको चतुर्भुज हामीलाई चाहिएको समलम्ब चतुर्भुज हुन्छ। हामी यसलाई छाया पारौँ। जहाँ चाहिएको सलच भनौँ, समलम्ब चतुर्भुज ट्रापेजियम ABCD हो, जहाँ AB is parallel to CD। दुईवटा समानान्तर भुजाहरू एबी र सिडी छन्। यसरी नै हामीले समलम्ब चतुर्भुजको रचना गर्न सक्छौँ। यसका साथै म आजको क्लास यहीँ विसर्जन गर्न चाहन्छु। अब जाँदा जाँदै केही प्रश्नहरू तपाईँको गृहकार्यको रूपमा छोडेर जाँदैछु। गृहकार्यको लागि प्रश्नहरू छन्। प्रश्न नम्बर 1, समबाहु चतुर्भुज एबिसिडी रचना गर्नुहोस्, जसमा एबी 4 सेन्टिमिटर र एसी 6.5 सेन्टिमिटर यो चाहिँ विकर्ण दिएको हामीलाई। त्यसै गरी समबाहु चतुर्भुज एमएनओपी जसमा एमएन 6 सेन्टिमिटर र angle N 75 degree. Question number 3, समलम्ब चतुर्भुज ट्रेपेजियम एबिसिडी जसमा दुईवटा भुजाहरू एबी र डिसी प्यारलल छन् अनि AB 7 centimeter, BC 5 centimeter, AD 6.5 centimeter र एङ्गल बी 60 डिग्री दिएको छ। त्यसै गरी समलम्ब चतुर्भुज एबिसिडी जसमा एबी र डिसी प्यारलल छन् अनि AB 6 centimeter, BC 4 centimeter, CD 3.2 centimeter र एङ्गल बी 75 डिग्री छ। यस्तो अवस्थामा समलम्ब चतुर्भुज कसरी ड्र गर्ने, यी प्रश्नहरू तपाईँको गृहकार्यको रूपमा छोडेर जाँदै म आजको कक्षाबाट बिदा हुने अनुमति माग्दछु। जाँदा जाँदै यदि तपाईँहरूलाई केही समस्या या सुझावहरू छन् भने हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हामीलाई पत्रचार गर्ने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।